हेलो, तिमी एकचोटि यहाँ धौलागिरी आऊ न। एकदम इम्पोर्टेन्ट रिजन छ के। ल तुरुन्तै आइहाल है।
अञ्चलले किन बोलाएको होला? के उसले पनि मलाई मन पराउँछ? पक्कै होला। मलाई कति हेल्प गर्छ, क्लासमा पनि मलाई नै हेरिरहन्छ। टेक्स्ट गर्यो कि जस्तो लागिरहेको थियो, तर ठिकै गरेँ। केटा मान्छेले नै पहिला प्रपोज गर्यो भने ठिकै हुन्छ, न त बिहेपछि पनि तैँले प्रपोज गरे होइन र भनेर भनिहाल्छ नि।
कति दिनदेखि पर्खिरहेको छु तर भन्दैन त। म त लाठी छ जस्तो लागेको थियो, तर होइन रहेछ। पक्कै पनि मलाई प्रपोज गर्न बोलाएको होला, अरू त के काम हुन्छ र। Anyways, dream comes true. यो चुडेललाई किन आउनु पर्थ्यो होला यहाँ? यो किन आइक्यो फेरि?
ओ प्रियङ्का, विनिता, यता आउनु छिटो, यहाँ टेन्सन भइसक्यो। ए बसेर कुरा गरौँ न, बस न अनि म भन्छु।
के भयो राज, भन न।
तिमीहरू भनेको मेरो एकदम मिल्ने साथी, तिमीहरूलाई नभने मैले कसलाई भन्नु?
के भयो भन न।
I love you, I love you.
कसलाई?
त्यही त कन्फ्युजन छ नि यार।
तिमी त कस्तो बच्चा जस्तो हो के?
यस्तो कुरा त एकजनालाई मात्रै बोलाएर भन्नुपर्छ नि, यो त हामीले डिसाइड गर्ने कुरा होइन, यो तिम्रो कुरा हो नि त।
तिमीहरू डिसाइड गरिदेऊ न त्यो कुरो त।
What?
हिजो बेलुका नै दुईजनाको पर्व आएको रहेछ, अनि बिहान मात्र देखेर थाहा पाएँ। अनि कसको एक्सेप्ट गर्ने कसको नगर्ने म त केही सोच्नै सकिनँ। ऋतुको एक्सेप्ट गर्ने कि नितुको?